दर्शकवृन्द नमस्कार। फिल्मी डेको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामीले दिनभर भएका विविध मनोरञ्जनात्मक गतिविधि लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। आउनुहोस्, ढिला नगरी सुरु गरौँ आजको फिल्मी डे। दर्शकवृन्द, नेपाली कलाकारको जिब्रो चिप्लिने बानी खासै नौलो होइन। बेला बेला कोही न कोही कलाकारको जिब्रो चिप्लिरहेको हुन्छ, जसले गर्दा खानुसम्मको गाली खान्छन् कलाकारहरू। यसैबीच कलाकार मिस पपी पनि यही चपेटामा परेकी छिन्। यति बेला हालै मात्र एक पोडकास्टमा बोल्दा उनी चिप्लिएकी हुन्। कमेडियन सुन्दर खनालले हालै मात्र सञ्चालन गरेको पोडकास्टमा गेस्ट बनेर मिस पपी त्यहाँ पुगेकी थिइन्, जहाँ उनलाई रवि लामिछाने भन्ने बित्तिकै दिमागमा के कुरा याद आउँछ भनेर सोद्धा मिस पपीले सहकारी याद आउँछ भनेर भनेकी छिन्। पहिला पहिला चाहिँ रवि लामिछाने भन्ने बित्तिकै सिधा कुरा जनतासँग भनेर याद आउँथ्यो, तर अहिले चाहिँ सहकारी याद आउने गर्छ उनले बताएकी छन्। सहकारीले धेरैलाई रुवाएको छ। रवि लामिछानेको विषयमा सहकारीको कुरा धेरै आइरहेको छ, अझै क्लियर भएको छैन। यदि सहकारीको विषय क्लियर भयो भने एउटा राम्रो नेता भनेर चिन्छु, तर अहिले चाहिँ रवि लामिछाने भन्ने बित्तिकै सहकारी दिमागमा आउने भनेर मिस पबीले भनेकी छन्। उनको यो भनाइ यति बेला टिकटकमा निकै भाइरल छ। मिस पबीलाई गालीको ओइरो छ टिकटकमा, तर यता मिस पबीले भने यो विषयमा केही बोलेकी छैनन्। उनी अहिले कमेडी दरबारको काममै व्यस्त छिन्। त्यस्तै आजको अर्को प्रसङ्ग छ गायिका समीक्षा अधिकारीबारे। यति बेला उनको व्यस्तता निकै बढेको छ। तीज नजिकिँदै गर्दा तीज गीत रेकर्डिङदेखि लिएर विदेशका कार्यक्रमको लागि समय व्यवस्थापनमा व्यस्त छिन् उनी। आइतबार मात्रै उनले चलचित्र बुलाकीका लागि गीत रेकर्डिङ गराइन्। नेपाल आइडल सिजन 5 का विजेता करण परियारसँग आइतबार रेडियो नेपालमा समीक्षा पुगेकी थिइन्। गीत रेकर्ड पश्चात समीक्षाले मिडियासँग कुराकानी पनि गरिन्। कुराकानीका क्रममा आफ्नो केही दुखेसो पनि पोखिन्। समाजमा छोरी मान्छेहरूलाई हेर्ने नजर निकै फरक रहेको भन्दै केटा मान्छेहरूले जति गल्ती गरे पनि नदेखिने र छोरी मान्छेको चाहिँ सानो कुरालाई पनि ठुलो बनाइने उनले बताइन्।
केटा मान्छेहरूले जति गल्ती गरे पनि त्यो देखिँदैन के गल्ती, तर छोरी मान्छेको यति केही भयो भने चाहिँ सधैँ उसलाई चाहिँ पछाडि नै पारिन्छ के।
उनले दुखेसो पोख्दै भनिन्, यदि छोरी मान्छेलाई केही भयो भने उसलाई सधैँ पछाडि नै पारिन्छ, तर अब जित्नुपर्छ, अगाडि बढ्नुपर्छ। आफू सही छ भने किन डराउने? समीक्षाले नेपालमा सबैभन्दा धेरै गाली खानेमा आफू पर्ने समेत बताइन्। पहिले पहिले अत्याधिक गाली खाइन्थ्यो, तर अहिले चाहिँ गाली त आइरहेको हुन्छ, तर वास्ता गर्दिन उनले भनिन्। पहिले सुरु सुरुमा निकै गाह्रो हुन्थ्यो, तर गाली खाएर के गर्नु, अहिले त मैले वास्ता पनि गर्न छाडिसके, सबै पचाइसके। उसो त समीक्षाले बेला बेला सामाजिक सञ्जालमा पीडा पोखिरहेकी हुन्छन्। जे होस्, समीक्षा एक साहसी नारी हुन्। उनले आफ्नो जीवनमा निकै ठुलो वज्रपात बेहोर्नु पर्यो, जुन कुरा सबै दर्शकलाई थाहा नै छ। त्यस्तै आजको अन्तिम खबर छ गायक रवि ओडबारे। दर्शकवृन्द, नेपाल आइडल सिजन 2 का विजेता हुन् रवि ओड। गायकीसँगै अभिनयमा अब्बल रवि पछिल्लो समय निकै व्यस्त थिए। एकाएक उनलाई बलात्कारको आरोप लागेको खबर बाहिर आयो। उनलाई श्रीमतीले बलात्कारको मुद्दा हालेकी थिइन्। केही हप्ता हिरासतमा बसेका रवि धरौटीमा रिहा भएका थिए, तर आज कञ्चनपुर जिल्ला अदालतले रविलाई वैवाहिक बलात्कारको मुद्दामा सफाई दिएको छ। न्यायाधीश चाणक्यमणि अर्यालको इजलासले अभियोग दाबी नपुग्ने फैसला गरेको हो। ओडकी पत्नीले गत चैत 20 गते गायक विरुद्ध कञ्चनपुर इलाका प्रहरी कार्यालय झलारीमा वैवाहिक बलात्कार र अप्राकृतिक मैथुनको आरोप लगाउँदै उजुरी गरेकी थिइन्। आइतबारको सुनाइपछि अदालतले अभियोग दाबी नपुग्ने फैसला गरेको हो। प्रहरीमा आत्मसमर्पण गरेका गायक ओड अदालतको आदेशपछि 5 लाख धरोटीमा रिहा भएका थिए। हवस् त, आजलाई फिल्मी डेको गतिविधि यति नै। हाम्रा रेगुलर श्रृङ्खलाहरू यहाँलाई कस्तो लागिरहेको छ, कृपया आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत दिनुहोला भन्दै आजलाई छुट्टिन्छु। नमस्कार।